तपाई फेसबुक कन्टेन्ट मोनिटाइजेसन टुलको लागि पर्खेर बस्नु भएको छ। यदि तपाई प्रोफेसनल ड्यासबोर्डमा गएर यहाँ चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुलमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ you're on the waiting list भनेर यस्तो खाले अहिले चाहिँ यहाँ चाहिँ अपडेट ल्याएको रहेछ फेसबुकले। र तपाईकोमा अहिलेसम्म पनि यो कन्टेन्ट मोनिटाइजेसन टुल आएको छैन, फेसबुक तपाईको मोनिटाइज भएको छैन, तपाईको केही बिग्रेको छ अथवा तपाईले चाहिँ पाउनु भएको छैन, तपाईले आफ्नो ओरिजिनल कन्टेन्टहरू सबै कुरा जस्तो पनि आफ्नै मेहनत गरिराख्नु भएको छ, फलोअर छ, रिच छ, सबै कुरा छ, तर मिलिरहेको छैन, अझै पनि यस्तो खाले समस्या आइरहेको छ, सेटअप भनेर आएको छैन भनेपछि तपाईँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किन भनेपछि तपाईँका लागि एकदमै युजफुल हुनेछ भिडियो। यो यस्तो खाले अपडेट आएको छ भने चाहिँ तपाईँले कसरी चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल छिटोभन्दा छिटो पाउन सक्नुहुन्छ र यस्तो खाले अपडेट आउनु भनेको तपाईँले चाहिँ केही समयमा चाहिँ पाउन सक्नुहुन्छ भन्ने चाहिँ यहाँ ऊ हुन्छ। सो त्यही भएर चाहिँ तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल पाउनु छ, फेसबुक बाट पैसा कमाउनु छ, फेसबुकलाई मोनिटाइजेसन गर्नु छ भनेपछि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र योभन्दा अगाडि पनि मैले भिडियोहरू थुप्रै बनाइसकेको छु च्यानल कक ब्रदर टेकमा, जसमा चाहिँ मैले सेटअप कसरी गर्ने, फुल सेटअप, अनि त्यसै गरेर यो कन्टेन्ट मोनिटाइजेसन टुल यो सबमिट गर्ने कुरा र त्यसपछि सबै कुरा मैले फेसबुक मोनिटाइजेसन रिलेटेड भिडियो बनाइसकेको छु। र अन्य युट्युब रिलेटेड यस्तो खाले अन्य यो ट्युटोरियल रिलेटेड धेरै भिडियोहरू, टेक रिलेटेड भिडियोहरू मैले युट्युब च्यानलमा बनिसकेको छु। यसमा चाहिँ चेक गरेर हेर्न सक्नुहुन्छ। तपाईँ अन्य ठाउँबाट हेर्दै हुनुहुन्छ भने युट्युब कक ब्रदर टेकमा गएर हेर्नुहोला। जस्तो कि केही समय अघिदेखि चाहिँ अन्य जुन टुल्सहरू थिए ती चाहिँ हराएका छन् र अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन टुल, त्यसपछि स्टार र त्यसपछि सब्सक्रिप्सन र त्यसपछि अहिले चाहिँ अर्को स्टोर फ्रेन्ड भन्ने चाहिँ यी चाहिँ टुल्सहरू मात्रै छन्। र जस्तो कि पहिला टुल्स थिए बोनस, ती टुल्सहरू हटेर चाहिँ अहिले कन्टेन्ट मोनिटाइजेसन टुल आएको छ, जसमार्फत कुनै पनि कन्टेन्ट हालेपछि हामीले फोटो, स्टोरी, भिडियो सबै हालेपछि एक मार्फत चाहिँ अर्निङ हुन्छ होइन। यो टुल चाहिँ एकदमै राम्रो छ, तर मिलिरहेको छैन क्या। नेपाल पनि अहिले इलिजिबल भइसकेको छ, नेपालकै पे आउट जोडेर, नेपालकै ब्याङ्क जोडेर पनि तपाईँले पैसा कमाउन निकाल्न सक्नुहुन्छ। तर अब समस्या के छ भने चाहिँ तपाईँको राम्रो फलोवर हुँदाहुँदै पनि राम्रो भ्युज, रिच आइरहेको छ, आफ्नै कन्टेन्टहरू छ एडिट गरेर राखेको, आफ्नै मौलिक त्यस्तो कन्टेन्टहरू भए पनि अहिलेसम्म आइरहेको छैन भनेपछि म तपाईँले चाहिँ यहाँ युट्युब यहाँ कसरी चाहिँ ल्याउन सकिन्छ छिटोभन्दा छिटो र यस्तो खाले अपडेटहरू आएको छ भने चाहिँ म कसरी चाहिँ हामीले यो कन्टेन्ट मोनिटाइजेसन टुललाई छिटोभन्दा छिटो युज गर्ने र कसरी पैसा कमाउने भन्ने बारे बताउन गइरहेको छु। जस्तो यो कन्टेन्ट मोनिटाइजेसन टुल छ, यसको लागि कुनै पनि क्राइटेरिया छैन, मतलब कुनै पनि हामीले सीमा पार गर्नु पर्दैन, जस्तो अवस्थामा पनि दिइरहेको छ कि। जस्तै कसैको चाहिँ 1-2 हजार फलोवरमै, कसैको 600-700 फलोवरमै त्यस्तैमा पनि दिइसकेको छ। जस्तै स्टारको लागि 500 फलोवर चाहिन्छ भनेपछि अब त्यसको लागि चाहिँ जति फलोवरमा पनि त्यसले दिन्छ। अलिक फेसबुकको एल्गोरिदमले तपाईँको चाहिँ अलिक कन्टेन्ट राम्रो देख्यो, च्यानलमा यो पेजमा अथवा प्रोफाइलमा राम्रो कुरा देख्यो, भायोलेसन देखेन, रिच सबै कुरा मिल्यो भनेपछि र कसैलाई त कन्टेन्ट नहालेकै नै मिलेछ भन्नुको मतलब यो फेसबुकले चाहिँ यत्तिकै बाँडिरहेको छ क्या, यत्तिकै छिल्लर फ्याँके जसरी फ्याँकिरहेछ। तर हामीले यसलाई चाहिँ ल्याउन कसरी सक्छौँ, यति गर्दा पनि आइरहेको छैन भनेपछि यहाँ के के गल्तीहरू गर्न भएन, गल्तीहरू छन् भने के के गल्तीहरू छन् भने आउँदैन त भन्ने बारे म तपाईँलाई भिडियोमा बताउँछु। अनि जस्तो कि अब तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल ल्याउन चाहनुहुन्छ, मोनिटाइज गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भनेपछि तपाईँले के गल्ती गर्नु हुँदैन र के के काम गर्नुपर्छ म तपाईँलाई यहाँ स्क्रिन सेयर मार्फत बताउँछु। र तपाईँले चाहिँ अब मैले अस्तिको भिडियोमा बताएको थिएँ, यो म तल लिङ्क पनि राखिदिन्छु, त्यसमा हेर्नुहोला। तपाईँले मैले फेसबुक टुल आएन भने चाहिँ हामीले फेसबुक मेटा टिमलाई पनि सपोर्ट पठाउन सक्छौँ, पठाउने कुरा र त्यसपछि हामीले यस्तो खाले अनि जस्तो यो फेसबुक प्रोफेसनल मोडमा तपाईँको कन्भर्ट भएको छैन भने चाहिँ त्यो गर्ने कुरा मैले धेरै यो चाहिँ भिडियोहरू बनाइसकेको छु, च्यानलमा चेक गरेर हेर्न सक्नुहुन्छ है त। ल भिडियोलाई सुरु गरौँ।
म चाहिँ यो आफ्नो पेजमा प्रोफाइलमा आएको छु र यहाँ प्रोफेसनल ड्यासबोर्ड छ, यसमा क्लिक गर्छु। र तपाईँले अब प्रोफेसनल ड्यासबोर्डमा कन्भर्ट भएको छैन, गर्न सक्नु भएको छैन भने पनि मैले भिडियो बनाएको छु, हेर्नु होला। र यसमा हेर्न सक्नुहुन्छ अहिले चाहिँ मेरो अस्ति यसमा येल्लो टिक थियो क्या, भन्नुको मतलब यहाँ चाहिँ इस्यु थियो, सम इस्यु भनेर आएको थियो। यस्तो सम इस्यु छ भने चाहिँ तपाईँकोमा अलिक समस्या नै हुन्छ आउन। तर कुनैको कसै धेरैकोमा चाहिँ मैले हेरेँ दिएको रहेछ, तर कसैकोमा चाहिँ अब मेरो यो समस्या थियो, अहिले चाहिँ हटेको छ होइन। अब हटाउने तरिकाको बारेमा चाहनुहुन्छ भने तल कमेन्ट गर्नु होला। र त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ यो 39% राम्रै छ पेज, यो सबै कुरा यो ग्रिनमै छ, भन्नुको मतलब सबै कुरा माथि यो फरवर्ड नै गएको हुन पऱ्यो कि, मतलब यहाँ ग्रिन माथि हुन पऱ्यो, यहाँ पनि माथि हुन पऱ्यो, यहाँ ग्रिनमा भनेको छ, यति भ्युज आएको छ। मैले त्यति एक्टिभ थिएन यसमा, त्यो येल्लो टिक हटाएँ, त्यसपछि अहिले चाहिँ अलि छु। र त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ मोनिटाइजेसन भन्ने सेक्सनमा यहाँ सी अलमा जान्छु भनेपछि यहाँ तल यहाँ माथि चाहिँ स्टार र पार्टनरसिप एड चाहिँ यो अलरेडी नै छ होइन। तर यहाँ तल हेर्न सक्नुहुन्छ एभाइलेबल, not yet available भनेर यहाँ तल कन्टेन्ट मोनिटाइजेसन दिएको छ। म यो कन्टेन्ट मोनिटाइजेसन टुलमा यहाँ क्लिक गर्छु र यो कन्टेन्ट मोनिटाइजेसन टुल छ, यसमा क्लिक गर्ने बित्तिकै चाहिँ अहिले यो नयाँ अपडेट दिएको छ यो फेसबुकले। यहाँ भनेको छ, हेर्न सक्नुहुन्छ, you are on the waiting list, being on the waiting list does not guarantee access, We actively working on expanding this program भनेको ग्यारेन्टी रूपमा चाहिँ मिल्छ भन्ने छैन, तर हामी चाहिँ दिनका लागि हामी यो चाहिँ गरिरहेको छौँ भनेको छ। र यहाँ चाहिँ नोटिफिकेसन रिमाइन्डर सेन्ड भनेको छ। यो भन्नुको मतलब तपाईँ चाहिँ यो तपाईँ इलिजिबल हुनुभयो, तपाईँ यसका लागि हुनुभयो भने चाहिँ यसले चाहिँ आफै नोटिफिकेसन पठाउँछ भनेको छ। र त्यसपछि यहाँ तल हेर्दाखेरि अब यसले यसबारेमा भन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। र तल चाहिँ यहाँ चाहिँ content monetization beta you're actively working on expand access, यहाँ चाहिँ एभाइलेबल क्रिएटर सुन भनेको छ। मतलब यो चाहिँ बिस्तारै बिस्तारै सबैलाई दिने हो भनिरहेको छ। भन्नुको मतलब अब तपाईँ हेर्दै हुनुहुन्छ वेटिङ लिस्ट भनेको अब तपाईँ अब अहिले वेटिङमा हुनुहुन्छ, तपाईँको यहाँ रिभ्यू हुन्छ, रिभ्यू हुँदैछ, मान्छे अब हेर्छ फेसबुक टिमले, र तपाईँ चाहिँ इलिजिबल हुने बित्तिकै यहाँ माथि नोटिफिकेसन रिमाइन्डर सेन्ड भनेर भनेको छ। र यस्तो भनेको छ भने चाहिँ अलिकति प्रोबेबिलिटी अलिकति बढ्छ। जस्तो कि अर्को एउटा एकाउन्टमा यहाँ तपाईँले म देखाउँछु, यो चाहिँ मैले फेसबुकमा खोलेँ, यो अर्को एकाउन्ट हो जसमा चाहिँ यहाँ प्रोफेसनल ड्यासमा जान्छु, यो लाइटमा खोलेको छु। र मोनिटाइजेसनमा जाँदाखेरि यहाँ तल यस्तो लक देखाएको छ होइन, यो लाइटबाट हेर्दाखेरि यस्तो देखाउँछ र फेसबुकबाट हेर्दा पनि धेरैकोमा यस्तो खाले लक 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 देखाउँछ। यहाँ not yet available, not yet एभाइलेबलमा छ भने चाहिँ यो कसैकोमा चाहिँ के भ्रम रहेछ भने चाहिँ यहाँ लक लागेको छैन तर not yet इलिजिबलमा छ नि त भनेपछि यो चाहिँ मिल्छ, के भएको के समस्या भएको भने हो। भन्नुको मतलब त्यो लक लागे पनि नलागे पनि यहाँ not yet eligible यहाँ तल छ भने चाहिँ सेटअप बनाएर आएको छैन भनेपछि तपाईँलाई मिलेको छैन भन्ने कुरा बुझ्नु होला। र यसमा क्लिक गर्दाखेरि यसमा चाहिँ के भन्छ भने चाहिँ यो इन्ट्रेस्टेड यो यहाँ सबमिटेड भनेर मात्र भन्छ होइन, यहाँ सबमिटेड भनेको छ। र यहाँ चाहिँ अहिले यो बनाइराख, कन्टेन्ट बनाऊ, अनि यो लर्न सिक, यो सबै अर्निङ प्लेस यो कुराहरू भनेको छ। र अब चाहिँ यहाँ मुख्य कुरो भनेको जस्तै म यो फेसबुक प्रोफाइलमा यहाँ हेर्नु होला, यहाँ not yet eligible भनेको छ तर यहाँ लक लागेको छैन। अब धेरैलाई समस्या त्यही लाग्छ, अब लक त लागेको छैन, किन खुलेन, किन सेटअप भनेर आएन भन्ने भन्नुहुन्छ। तर यो चाहिँ not yet available भनेको अहिले चाहिँ एभाइलेबल भएको छैन, तपाईँले क्राइटेरिया पुरा गर्नु भएको छैन भनेको। तर यो कस्तो हामीले गर्नका लागि अब के गर्ने, अब फेसबुक टिमलाई सपोर्टको लागि यसमा चाहिँ फेसबुक टिमलाई सपोर्ट गर्न त्यति राम्रो हुँदैन, त्यति राम्रो व्यवस्था छैन कि फेसबुकमा होइन। र यो चाहिँ अब हामीले मुख्य गर्न पर्ने कुरा भनेको तपाईँले यहाँ माथि कुनै इस्यु तपाईँको आएको छ भने चाहिँ हटाउनु पर्ने हुन्छ। यहाँ माथि चाहिँ जस्तै यो वार्निङहरू आएको हुन्छ, कहिलेकाहीँ यो पे आउट समस्या भनेको हुन्छ, यस्तो खाले यहाँ वार्निङ भनेर पनि दिएको हुन्छ। र यहाँ चाहिँ केही तपाईँको पे आउटमा बिग्रेको छ, मिस्टेक गर्नुभएको छ भने चाहिँ त्यसलाई सकेसम्म सक्दो छिटो चाहिँ सल्भ गर्न पर्ने हुन्छ। यहाँ माथि कुनै पनि त्यस्तो खाले इस्यु आउन भएन। र तपाईँले पे आउट चाहिँ अवश्य सेटअप गरेको हुनु पर्यो। तपाईँ कस्तो अवस्थामा भनेपछि जस्तै यहाँ स्टार र पार्टनरसिप एड चाहिँ तपाईँको यो अलरेडी नै माथि सेटअप भनेर आएको छ अथवा सेटअप गर्नुभएको छ यी भनेपछि, यी छन् भनेपछि तपाईँले अहिलेसम्म यो जस्तो पे आउट सेटअप गर्नुभएको छैन, पे आउटलाई जोड्नु भएको छैन भने छिटो जोड्नु होला। पे आउट जोड्नका लागि नेपालको ट्याक्स इन्फो, नेपालको ब्याङ्क इन्फो सबै कुरा करेक्ट एकुरेट एउटै मान्छेको सबै कुरा राख्न पर्ने हुन्छ, नत्र कि बिग्रिन्छ। धेरैजनाले अब बिगार्ने, एउटा ट्याक्स प्यान नम्बर एउटाको राख्ने र अर्को ब्याङ्क एउटाको राख्ने, नाम एउटाको राख्ने, बिग्रेको नाम त्यस्तो छ भने चाहिँ त्यसलाई सुधार्न पर्ने हुन्छ। त्यसलाई सुधार्ने तरिका पनि मैले अस्ति भिडियोमा भनिसकेको छु, त्यो हेर्नु होला। त्यो सबै कुरा तपाईँकोमा ग्रिन हुन पर्यो, सबै कुरा यहाँ कुनै त्यस्तो इस्युहरू आएको हुन पर्दैन, आएको हुन भएन। र तपाईँको सबै कुराहरू यहाँ पे आउट यो कुराहरूमा कुनै समस्या हुन भएन, माथि यहाँ ग्रिन टिक हुन पर्यो। भन्नुको मतलब यहाँ चाहिँ यहाँ यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ तल your profile is earning money भनेर यहाँ देखाएको हुन पर्यो। भन्नुको मतलब तपाईँको अर्निङ गरिरहेको छ र यहाँ रिकमेन्डेबल पनि हुन पर्यो। अब यो तल जस्तो सपोर्ट टिकट छ, यो सपोर्ट टिकट तपाईँले छ भने चाहिँ तपाईँले डाइरेक्ट कुरा पनि गर्न सक्नुहुन्छ फेसबुक टिमसँग, मेटा टिमसँग। यहाँ जस्तो 0 भनेको छ, यहाँ 1 अथवा 2 यस्तो सपोर्ट टिकटहरू छ भने चाहिँ तपाईँले मेटा टिमसँग सपोर्ट माग्न पनि सक्नुहुन्छ, प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ। र यो छैन भने चाहिँ अब गर्न सकिँदैन, केही समस्या छ भने डाइरेक्ट गर्न सकिन्छ। र त्यसको लागि यहाँ जस्तै मोनिटाइजेसनमा गएपछि यहाँ चाहिँ तपाईँको यस्तो खाले एक्टिभ अर्निङ भनेर भन्न पर्यो। यहाँ सपोर्ट मेटा असिस्टेन्ट, यो मेटाबाट यो चाहिँ च्याट गर्ने हो होइन, तर यसले चाहिँ त्यति राम्रो चाहिँ तर मान्छेले बोल्ने होइन, यो एआईले भन्ने हो, यो सबै कुरा त्यही गर्नु भन्छ होइन। यहाँ टुल्सहरू छन्, यो सबै कुरा प्रोफाइल हेल्थहरू सबै राम्रो हुनु पर्यो। यहाँ त प्रोफाइल हेल्थ छ, यसमा गएर तपाईँले अब हेर्न सक्नुहुन्छ आफ्नो प्रोफाइलको हेल्थ कस्तो छ, चेकआउट गर्नु होला। यहाँ अर्निङ मनी हुन पर्यो र यहाँ चाहिँ रिकमेन्डेबल हुन पर्यो। यहाँ not recommendable त्यस्तो खाले भनेको छ भने चाहिँ समस्या हुन्छ। अनि तपाईँले यहाँ गर्नुपर्ने कुरा मैले अस्तिको भिडियोमा पनि भनेको छु। र बाँकी कुरा जस्तै यो तल यो यहाँ सेटिङमा गएपछि, यहाँ सेटिङमा होइन, यो त्यस्तै यहाँ टुल्स भनेको छ, यो टुल्समा जानुभयो भने चाहिँ यहाँ चाहिँ तल अलिकति तल जानुभयो भने चाहिँ यहाँ चाहिँ जस्तै यहाँ तल जानु होला, यहाँबाट तल गएपछि यहाँ क्रिएटर सपोर्ट भन्ने देखाउँछ होइन, यो र त्यसपछि यहाँ माथि क्रिएटर एजुकेसन भन्ने देखाउँछ। यो सपोर्ट भनेको चाहिँ टिमसँग सपोर्ट माग्ने हो, तर त्यति फाइदा चाहिँ हुँदैन। त्यो सपोर्ट टिकट छ भने मात्र प्रत्यक्ष कुरा गर्न मिल्छ टिमसँग, नत्र मिल्दैन। यहाँ क्रिएटर एजुकेसन भन्ने छ, यसमा क्लिक गरेर यी सबै कुरा छन्, यी सबै चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, यो गेट स्टार्टेड भन्ने छ, यसमा गएर यी सबै कुराहरू जस्तै यहाँ मेरो यो कम्प्लिट भएको छैन रहेछ होइन, मैले यी सबै सिलेक्ट गर्छु र यहाँ अर्न मनी भनेको छ र यी stay safe mark topic all as done भनेको छ, यसमा क्लिक गर्नु होला। यी सबैमा त्यस्तै गर्नु होला। यहाँ यो सबै सिलेक्ट गर्ने होइन, यो चाहिँ मोडुल कम्प्लिटेड, यो चाहिँ कम्प्लिटेड भइसकेको रहेछ। जस्तै क्रिएटर रिल भनेको छ, यो चाहिँ कम्प्लिट भइसकेको छ। यी हो, यी सबै टिक टिक गर्न पर्यो तपाईँले। यहाँ मार्क टपिक एज डन भनेको छ नि, यहाँ तल हेर्नु होला, यहाँ मार्क टपिक एज डन भनेको छ, यसमा क्लिक गर्नु होला भनेपछि सबै टिक हुन्छ र कन्टिन्यू गर्नु होला भनेपछि यी सबै एजुकेसन तपाईँको यी सब कम्प्लिट हुनु पर्यो। यी 1 2 3 यी सबै छन्, यी जति छन् यी तलदेखि माथिसम्मका सबमा क्लिक गर्दै मार्क अल एज डन गर्नु होला र यो एजुकेसनलाई क्लियर गर्नु होला। र यति गरिसकेपछि तपाईँको पे आउट हुन पर्यो। यहाँ पे आउट भन्ने यहाँ तपाईँ यहाँ आउनुभयो भने यस्तो खाले पे आउट भन्ने हुन पर्यो।
अनि फेसबुकमा अरू केही त्यस्तो समस्या हुन भएन, तपाईँले चाहिँ अब त्यस्तो खाले अरू केही समस्याहरू यताउता तपाईँले अरूको कन्टेन्ट हाल्नु भएको छ, कपिराइट आएको छ, त्यस्तो यहाँ येल्लो टिक ग्रिन, यहाँ येल्लो अथवा ग्रिन यस्तो खाले येल्लो अथवा रेड आउँछ, त्यहाँ आएको छ भने चाहिँ तपाईँकोमा अलिक समस्या हुन्छ आउन। त्यो समाधान कसरी गर्ने भन्ने चाहनुहुन्छ भने तल कमेन्ट गर्नु होला। र यसै गरेर तपाईँ डेली रूपमा लगातार रूपमा हाल्नु होला, सकेसम्म फोटो हाल्दाखेरि अहिले दिइरहेको रहेछ, फोटो हाल्नु होला, भिडियो हाल्नु होला, लाइभ बस्नु होला, जति सकिन्छ आफ्नो फेस देखाउने, ओरिजिनल जस्तो देखाउने कन्टेन्टहरू त्यस्तो खाले हाल्दा समय समयमा हाल्दा चाहिँ राम्रो हुन्छ। त्यस्तो गर्दाखेरि यसले एलिजिबल देख्छ र तपाईँले दिइहाल्छ र सेटअप गर्न सक्नुहुन्छ। सो तपाईँले त्यही गर्नु होला। तपाईँले फेसबुक फलो गर्नुभएको छैन भने म तल लिङ्क राखिदिन्छु, तपाईँले फेसबुक यो प्रोफाइलमा फलो गरेर जोडिनु होला, एकअर्कालाई सपोर्ट मिल्छ। केही समस्या छ भने भन्न पनि सक्नुहुन्छ। सो त्यही भएर चाहिँ अब तपाईँले यो सबै कुरा गर्न पर्यो। नेक्स्ट स्टेप भनेको चाहिँ यहाँ चाहिँ यो विकली च्यालेन्जेसहरू सबै कुरा कम्प्लिट गर्न पर्यो लगातार। यो विकली च्यालेन्जेस छ, त्यसपछि यहाँ इन्भाइट भनेको छ, रियाक्टेड भनेको छ, सकेसम्म सबै कुराहरू कम्प्लिट गर्न पर्यो। यहाँ जति नेक्स्ट स्टेप भनेको हुन्छ, यहाँ च्यालेन्जेसहरू हुन्छ होइन, त्यो क्रिएटर एजुकेसन भयो र यी सबै कुराहरू चाहिँ पुरा गर्नुहोला। तपाईँले चाहिँ मिल्छ, कन्टेन्टहरू हाल्नुहोला, यहाँ ग्रिन हुन पर्यो अनि सबै कुरा यहाँ ग्रिनमा माथि माथि देखाउन पर्यो र तपाईँको चाहिँ फलोवरहरू पनि ठिकठाक राम्रो अलिकति बढेको जस्तो देखियो भने चाहिँ राम्रो हुन्छ र तपाईँको मोनिटाइजेसन टुल मिलिहाल्छ र तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। अरू के छ भने तल कमेन्ट गर्नुहोला। तपाईँले बुझ्नुभयो होला कि अब यो कन्टेन्ट मोनिटाइज टुल छ, यो चाहिँ कुनै पनि क्राइटेरिया यति यति हजार फलोवर, 10,000, 5,000, 15,000, 20,000 पुर्याउँदाखेरि दिँदैन, जस्तो अवस्थामा पनि दिन सक्छ। मात्र फेसबुकले राम्रो देख्न पर्यो, एल्गोरिदमले छुट्याउन सक्नु पर्यो, यस्तै बाँडिरहेछ क्या अहिले चाहिँ। अब जस्तो अवस्थामा जति कसैको चाहिँ कति धेरै मेहनत गर्दा पनि धेरै फलोवर छन्, धेरै रिच छ, धेरै ऊ छ भने पनि तर चाहिँ दिइरहेको छैन, कसैको चाहिँ त्यत्तिकै दिइरहेको छ। भन्नुको मतलब तपाईँले चाहिँ अब अलिकति ग्रिन हुन पर्यो तपाईँको प्रोफाइलमा, त्यस्तो इस्यु हुन भएन, पेज इस्यु हुन भएन, अनि त्यस्तो समस्या हुन भएन। सक्दो आफ्नो ओरिजिनल कन्टेन्टहरू, आफ्नो फेस देखाएको त्यस्तो खाले कन्टेन्ट राख्न पर्यो र तपाईँले गाइडलाइनहरू फलो गरेको हुन पर्यो। त्यस्तो रेड येल्लो कुनै पनि त्यस्तो खाले समस्या हुन भएन। छ भनेपछि छिटोभन्दा छिटो त्यसलाई समस्या समाधान गर्न पर्यो होइन। केही अब पे आउटमा अथवा अन्य कुरामा त्यस्तो केही समस्या छ, इस्यु छ भने चाहिँ त्यसलाई समेट्नु पर्यो। आशा छ तपाईँले भिडियो बुझ्नुभयो होला र तपाईँले योभन्दा अगाडि मैले भिडियोहरू फेसबुकका बारेमा अलरेडी बनाइसकेको छु, च्यानलमा हेर्नु होला, त्यहाँबाट तपाईँले राम्रोसँग बुझ्न सक्नुहुन्छ। र यस्तो प्रोफेसनल मोडमा कन्भर्ट नभएको, त्यो टुल्स नदेखाएको त्यस्तो खाले केही समस्या छ भने भिडियो हेर्नु होला, मैले बताइसकेको छु। र तपाईँले अब जस्तै फेसबुकबाट मोनिटाइज गरेर अहिले चाहिँ एकदमै राम्रो छ, जुन स्टोरी टेक्स्ट फोटो हाले पनि अर्निङ हुन्छ। त्यही भएर चाहिँ यो टुल्स ल्याउनका लागि चाहिँ भिडियो राम्रोसँग हेर्नुपर्ने हुन्छ, तपाईँले त्यो कुराहरू गर्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो भने मात्र तपाईँले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। र यस्तै अन्य युट्युबबाट पैसा कमाउने तरिका, अन्य अनि अनलाइन अर्निङ गर्ने तरिका र यस्तो खाले तपाईँ ट्युटोरियलहरू, मेरो सेयर, अब सेयर मार्केट रिलेटेड, त्यसै गरी tech related, video editing related अन्य कुराहरू चाहिँ च्यानलमा पनि छन्, हेर्न सक्नुहुन्छ, भिजिट गर्नुहोला। र मैले आजको लागि यति भने। तपाईँको मनमा केही प्रश्न छ, तपाईँको पेजमा केही समस्या छ, इस्यु छ अथवा केही तपाईँले प्रब्लम भइरहेको छ भने तल कमेन्ट गर्नुहोला।